सुपरस्टार। तर उनको यो चम्किलो करियरमा सधैँ एउटा कालो बादल मडारिरह्यो, 2 दशक लामो कानुनी लडाईँको बादल। आउनुहोस्, आज उनको यही प्रसिद्धि र विवादको जटिल कथालाई नजिकबाट निहालौँ।
आखिर जब कुनै सुपरस्टारको प्रसिद्धि, देशको न्याय प्रणाली र मिडिया एकै ठाउँमा आएर ठोकिन्छन्, तब हुन्छ के? यो कथा केवल एउटा कानुनी मुद्दाको मात्र होइन, यो त त्यो टकराउको कथा हो जसले भारतभरि एउटा ठूलै बहस जन्माइदियो।
ल, यो सबै कहानीको सुरुवात हुन्छ दुईवटा फरक घटनाबाट। दुई यस्ता घटना जसले सलमान खानलाई 20 वर्षभन्दा बढी समयसम्म अदालतको चक्कर काट्न बाध्य बनायो।
पहिलो घटना हो सन् 1998को। ठाउँ थियो राजस्थान, जहाँ हम साथ साथ हैं फिल्मको सुटिङ चलिरहेको थियो। त्यही बेला सलमान खान र उनका केही सहकलाकारहरूमाथि एउटा एकदमै गम्भीर आरोप लाग्यो, लोपन्मुख कृष्णसार अर्थात् कालो हरिणको शिकार।